2 दिन बिदा विगतको असफल अभ्यास, कर्मचारीको कार्यशैली नै बालेनको लागि बन्दैछ चुनौती। सरकारी कार्यालयको समय बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्म सोमबारदेखि लागू हुने। बालेनले भ्रमण रोकेको हल्लापछि अर्थमन्त्रीको सचिवालयले दियो स्पष्टीकरण। बजेटको रातो किताबमा आफ्ना योजना समावेश गर्न प्रधानमन्त्रीलाई हर्क साम्पाङको 37 बुँदे मागपत्र। फेवातालको मापदण्डभित्र गृहमन्त्री सुदन गुरुङको पनि भेटियो जग्गा। निजी विद्यालयमा लिएको भर्ना शुल्क फिर्ता गराउन शिक्षा मन्त्रीको निर्देशन। डिजेल पेट्रोलको गाडीलाई इलेक्ट्रिकलमा रूपान्तर गर्ने ऐतिहासिक प्रस्ताव अघि बढ्यो। एक वर्षमै ठूलो परिवर्तनको सम्भावना हुने दावी। महावीर पुनको प्रस्ताव पारित भएपछि डिजेल र पेट्रोलको गाडीलाई इलेक्ट्रिकलमा रूपान्तर गर्ने बाटो खुल्यो। सभामुख बनेपछि भावुक बनेका उपसभापति डीपी अर्यालले दिए यस्तो प्रतिक्रिया। पार्टी शून्यमा झरेपछि जसपा नेपालका उपमहासचिवले दिए राजीनामा। 28 अर्ब ऋणको विषयमा संसदमा बहस हुनुपर्छ, केही मन्त्री मिलेर ऋण लिनु गलत हो, हर्क साम्पाङको भनाई। प्रतिनिधि सभाको उपसभामुख कुन दललाई दिने भन्ने विषयमा सभापति लामिछाने र बालेन शाहबीच देखियो फरक मत। सिंहदरबारमा रोकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय अगाडि विरोध गर्दै सेयरका लगानीकर्ताहरू। अर्थमन्त्री वाग्लेको अमेरिका भ्रमण रोकियो। बालेन सरकारले गर्यो चौकाउने निर्णय। नवनिर्वाचित सभामुख अर्यालले लिए पद तथा गोपनीयताको शपथ। वैदेशिक रोजगार विभागको चेतावनी, अनुमति बिना वैदेशिक रोजगार सम्बन्धी गतिविधि नगर्नु। निर्वाचनमा नेपाली सेनाले देखाएको पेसागत दक्षताको सर्वत्र प्रशंसा भइरहेको प्रधान सेनापति अशोकराज सिग्देलको भनाई। ओलीको बयान, प्रधानमन्त्रीले सिधै गोली चलाउने आदेश दिँदैन, सङ्कटका बेलामा सेनाले पनि असहयोग गर्यो। पोखराका मेयर भन्छन्, गृहमन्त्रीकै जग्गा पनि तालघरमा पर्ने रहेछन्, हटाउन दिनुभयो निर्देशन। ओली र लेखकलाई कार्यविधि नपुर्याई पक्राउ गरियो, वरिष्ठ अधिवक्ता भट्टराईको दावी। नवनिर्वाचित सभामुखले सदनमा निष्पक्ष भूमिका निर्वाह गर्नेमा विश्वस्त छु, अध्यक्ष हर्क साम्पाङको भनाई। मन नलाग्दा नलाग्दै सांसद भई उपसभामुख त बन्दिन, महावीर पुनको भनाई। पूर्व मन्त्री खड्कालाई थप 7 दिन हिरासतमा राख्न दियो निर्देशन। शङ्कर अग्रवाल छुट्दा छोरा सुलभलाई थपियो 5 दिनको म्याद। सरकारले 2 दिन बिदा दिने निर्णयबारे के भने त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई? राष्ट्रिय स्वतन्त्र पार्टीले भनेकै दलको हुन्छ उपसभामुख, तर पार्टीभित्रै कुरा मिल्न देखियो बाँकी। फेवातालमा वाटर स्पोर्ट चलाउन खोजेका थिए सुदन गुरुङले, 2 दिनमा 33 गुण्डा हिरासतमा। दीपक मनाङ्गे छुटेपछि चलबलाएका थिए। सभामुखलाई बधाई दिँदै रविले भने, संसदीय अभ्यासमा थप सुदृढ बनाउने भूमिका खेल्नुहुनेछ। युवाले फेरि आन्दोलन गर्न नपर्ने गरी कानुन र नीति बनाउँछु, सभामुख अर्यालको भनाई। मापदण्ड बाहिर विदेशी सम्बन्धका दर्जनौं कलेज, बालेन सरकारले नियमनको कार्यसूचीमै किन राखेन त? यस विषयमा विशेष जानकारी। फेवातालमा फँसेका 11 जनाको सशस्त्र प्रहरीले गर्यो सकुशल उद्धार। राजसभा महामन्त्री कविन्द्र बुर्लाकोटीलाई प्रश्न, 100 बुँदे बाचापत्र कसरी कार्यान्वयन हुन्छ? गुल्मीमा जीप दुर्घटना, 2 जनाको मृत्यु, 9 जना घाइते। रेशमलाई कारागार फर्काउने फर्जी कागजात बनाउने महिमान सिंह विष्ट दोषी ठहर। 2/3 शक्ति फेरि पनि आर्जु राणाको पाउमा पर्दै। प्रचण्ड माधवको विकल्पमा दबाव बढाउँदै युवाहरू भन्छन्, अब हस्तक्षेप गरेरै नेतृत्व लिन्छौँ। 2 दिन सार्वजनिक बिदा दिने निर्णयमा राजपत्रमा गरियो प्रकाशन। संविधान संशोधन बहसपत्र तयार पार्न असीम शाह नेतृत्वको कार्यदल देखियो सक्रिय। लुम्बिनीकी सांसद रेखा कुमारी शर्मालाई हिरासत मुक्त गर्न आदेश। ओली लेखकलाई थप 5 दिन हिरासतमै राख्न सर्वोच्च अदालतको आदेश। राष्ट्रिय प्रजातन्त्र पार्टी सकिँदैन, पार्टीको एजेन्डा पनि परिवर्तन हुन सक्दैन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका यी नेताले दिए यस्तो प्रतिक्रिया। पुराना दलमा किचलै किचलो, देउवाकै अवस्थामा प्रचण्ड र केपी शर्मा ओली। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। प्रतिनिधि सभा सदस्य तथा सर्वसंस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज साम्पाङ राईले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सुनसरी क्षेत्र नम्बर 1 का लागि महत्त्वपूर्ण योजनाहरू समावेश गर्न माग गर्दै प्रधानमन्त्री बालेन शाहलाई पत्र लेखेका छन्। सुनसरी क्षेत्र नम्बर 1 का जनताले भोग्दै आएको आधारभूत समस्या समाधानका लागि बजेट विनियोजनको विषयमा रातो किताबमा विशेष प्राथमिकतामा दिनुपर्ने उल्लेख गर्दै उनले 37 बुँदे मागपत्र पेश गरेको बुझिएको छ। सांसद राईले बुझाएको मागपत्रमा धरानको दीर्घकालीन खानेपानी समस्या समाधानका लागि सप्तकोशी धरान खानेपानी आयोजनालाई मुख्य प्राथमिकतामा राखिएको छ। आगामी 30 वर्षसम्मको आवश्यकतालाई मध्यनजर गर्दै धरानका विभिन्न वडाहरूमा पर्याप्त खानेपानी आपूर्ति सुनिश्चित गर्न र उनले माग समेत गरेको बुझिएको छ। यसका साथै धरानले 20 वटा र स्वाबरा क्षेत्र र रामधनी नगरपालिका भूमिगत पानी निकालेर व्यवस्थित ओभरहेड ट्याङ्क निर्माण गरी खानेपानीको स्तर उन्नति गर्नुपर्ने माग समेत गरेको बुझिएको छ। स्वास्थ्य क्षेत्रतर्फ धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विगत 11 वर्षदेखि निर्माणाधीन मातृ शिशु स्वास्थ्य भवनलाई तत्काल सम्पन्न गरी सञ्चालनमा ल्याउन उनले सरकारलाई ध्यान आकर्षण समेत गराएको बुझिएको छ। हाल एउटै बेडमा 2-3 जना सुत्नुपर्ने र कतिपय अवस्थामा भुइँमै सुतेर उपचार गराउनु पर्ने बाध्यता रहेको भन्दै उनले राज्यको लापरवाहीको पराकाष्ठा भएको टिप्पणी समेत गरेका छन्। साथै प्रतिष्ठानको मर्चरी शव राख्ने भवन पनि जीर्ण अवस्थामा रहेकोले सुधार गर्न आवश्यकता रहेको र मेसिनहरू पनि थप गर्न माग समेत गरेको बुझिएको छ। पूर्वाधार विकास अन्तर्गत धरान र आसपासका क्षेत्रलाई जोड्ने दर्जनौं सडकहरूलाई कालोपत्र स्तर उन्नति गर्न साम्पाङले प्रस्ताव समेत गरेका छन्। धरान 20को भरज्याङ छेउ कोकाहा खोलामा पक्की मोटरवेल पुल निर्माण, धरान 4को जीवनरेखा मानिने देवी गाउँ दानाबारी सडक र धार्मिक पर्यटन प्रवर्धनका लागि विजयपुर विष्णु पादुका बराह क्षेत्र रामधुनी जोड्ने धार्मिक तीर्थयात्रा प्याकेज सडकलाई निर्माणलाई विशेष जोड दिन समेत अनुरोध गरेका छन्। वर्षायाममा सरदो सेउली र सेरा अनि अँधेरी खोलामा भेलले बस्ती कटान गर्ने जोखिम रहेकाले पनि ती क्षेत्रहरूलाई तटबन्धन र कोरिडोर निर्माण गर्नुपर्ने आवश्यकता रहेको पत्रमा औल्याएको बुझिएको छ। वातावरण संरक्षणका लागि वैज्ञानिक फोहोर मैला व्यवस्थापन गर्न स्यानिटरी ल्यान्डफिल साइटको निर्माण, बजार क्षेत्रका जोखिमपूर्ण हाइटेन्सन विद्युत लाइन स्थानान्तरण र धरान आविष्कार केन्द्रका लागि आवश्यक उपकरण खरिद जस्ता विविध जनपक्षीय योजनाहरू समेत मागपत्रमा उल्लेख गरिएको बुझिएको छ। जनताको दुःख र शास्तिमा मध्यनजर गर्दै यी आयोजनाहरूलाई प्राथमिकता र श्रेणी 1मा राखेर बजेट विनियोजन गर्न सांसद राईले प्रधानमन्त्रीलाई विशेष अनुरोध समेत गरेको बुझिएको छ। अहिलेको सरकारले आगामी वर्षको बजेटको लागि तयारी गरिरहेको छ। यसै कारणले पनि यस योजनाहरूलाई प्राथमिकतामा राखेर अगाडि बढाउन हर्क साम्पाङ राईले प्रधानमन्त्रीसँग बारम्बार अनुरोध समेत गरेको बुझिएको हो। यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई हिरासतको बसाई लम्बिने भएको छ। काठमाडौँको जिल्ला अदालतले आइतबार थप अनुसन्धानका लागि 5 दिन म्याद थप गरिएको बुझिएको छ। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिस अनुसार प्रहरीले गत शनिबार ओली र लेखकलाई पक्राउ गरेको बुझिएको छ। उनीहरूलाई अनुसन्धान गर्नको लागि थप 5 दिन हिरासतमा राख्न अदालती अनुमति समेत दिएको छ। यता रमेश लेखक र केपी शर्मा ओलीका समर्थकहरूले भने अहिले सडक आन्दोलन गर्नेसम्म चेतावनी दिइरहेका छन्। सरकारले उनीहरूलाई कुनै पनि बहानामा धेरै दिन राख्न नहुने चेतावनी दिँदै आइरहेको नेकपा एमाले र नेपाली काङ्ग्रेसले पछिल्लो समय यिनीहरूको रिहाईको माग गरिरहेको छ। यस्तै प्रधानमन्त्री बालेन शाह बालेनले भ्रमण रोकेको हल्लापछि अर्थमन्त्री स्वर्णिम वाग्लेको सचिवालयले स्पष्टीकरण दिएको बुझेको छ। आइतबार वाग्लेको सचिवालयले भ्रमण अर्थमन्त्री स्वयंले निर्णय गर्दै अनुपस्थित हुने निर्णय गरेको उनले जनाएका छन्। यही अप्रिल 13मा अमेरिकाको राजधानी वासिङटनमा विश्व बैंक एवं अन्तर्राष्ट्रिय मुद्रा कोषको वसन्त बैंक अप्रिल 13मा हुँदैछ भने उक्त भ्रमणमा अर्थमन्त्री वाग्ले जाने तय गरेको बुझिएको थियो। तर अहिले भने उनको ठाउँमा अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय सम्मेलन महाशाखाका उपसचिव धनीराम शर्माको नेतृत्वमा टोली जाने निर्णय गरिएको बुझिएको छ। यस्तै यही मे महिनाको 3 देखि 6 गतेसम्म उज्बेकिस्तानमा हुने एसियाली विकास बैंक एडिबी 59औं वार्षिक बैठकमा पनि उनलाई पठाउने निर्णय गरेको बुझिएको छ। अर्थमन्त्री वाग्लेको सचिवालयले भनेको छ, आगामी आर्थिक वर्षको बजेट लेखन कार्य सुरु भएकाले माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले स्वयं उपस्थिति नहुने निर्णय भएको बुझिएको हो। यी दुवै बैठकहरूमा आफ्नो मन्त्रालयका सहसचिवहरूलाई पठाउने निर्णय गत हप्ता नै भएको बताइएको छ। तर अहिलेसम्म भने बालेन शाहको सरकारका विषयमा कसैले पनि जानकारी लिन खोजिरहेको।
खण्डमा सिधै सचिवालयले जानकारी दिइरहेको छ। स्वयं मन्त्रीहरूले भने अहिलेसम्म कुनै पनि जानकारी दिएका छैनन्। सचिवालयबाट आएको जानकारीलाई आधिकारिक मान्दा यो विषयमा सकारात्मक रूपमा लिएको बुझिएको छ। यता बाहिरको हल्ला भने प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्रीको भ्रमण रोकेको भन्ने हल्ला गाईगुई बाहिर आएको हो। यस्तै लुम्बिनी प्रदेश सभाकी एमाले सांसद रेखा शर्मा रिहा भएकी छन्। आइतबार जिल्ला अदालत काठमाडौँले शर्मालाई थुनामै राखिरहन आवश्यकता आधार नदेखिएको निष्कर्ष निकाल्दै रिहा गर्न आदेश दिएको बुझिएको छ। न्यायाधीश जगत पौडेलको इजलासले यसअघि नै सरकारी वकिलबाट मुद्दा नचलाउने निर्णय भइसकेको विषयमा मुख्य आधार मानेको बुझिएको छ। अदालतले आफ्नो आदेशमा प्रस्तुत प्रमाणपत्रमा शर्मामाथि लगाइएको बालिकालाई दास बनाएको जस्ता गम्भीर आरोप पुष्टि हुने स्पष्ट आधार नदेखिएको उल्लेख गरिएको छ। साथै पीडित भनिएकी बालिकाको पढाइ नियमित रूपमा चलिरहेको र शर्माले संरक्षकमा भूमिका निर्वाह गरेको तथ्य मिसिलबाट देखिएको यो अदालतले जनाएको छ। यस अगाडि महान्यायाधीश वक्ताको कार्यालयले 2082 जेठ 16 गते उक्त मुद्दा नचलाउने निर्णय गरेको बुझिएको थियो। तर त्यसपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको नेतृत्वमा पहलबाट शर्मालाई पुनः पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको हो। अब अदालतको आदेशपछि शर्मा थुनामुक्त भएकी छन् भने उनीमाथि थप अनुसन्धान भने खुल्ला अवस्थामा मात्रै अगाडि बढ्ने भएको छ। अहिलेसम्म यस विषयमा भने बालेन शाहको सरकारले कुनै पनि प्रतिक्रिया दिएको छैन। उनी रेखा शर्मालाई पक्राउ गर्नु सबैभन्दा ठूलो हात बालेन शाहको नै रहेको बताइएको छ। यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई हिरासतको बसाई लम्बिने भएको छ। काठमाडौँको जिल्ला अदालतले आइतबार थप अनुसन्धानका लागि 5 दिन म्याद थप गरिएको बुझिएको छ। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिस अनुसार प्रहरीले गत शनिबार ओली र लेखकलाई पक्राउ गरेको बुझिएको छ। उनीहरूलाई अनुसन्धान गर्नको लागि थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति समेत दिएको छ। यता रमेश लेखक र केपी शर्मा ओलीका समर्थकहरूले भने अहिले सडक आन्दोलन गर्नेसम्म चेतावनी दिइरहेका छन्। सरकारले उनीहरूलाई कुनै पनि बहानामा धेरै दिन राख्न नहुने चेतावनी दिँदै आइरहेको नेकपा एमाले र नेपाली काङ्ग्रेसले पछिल्लो समय यिनीहरूको रिहाईको माग गरिरहेको छ। सभामुख चयन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको उपसभामुख कसलाई दिने भन्ने टुङ्गाउन सकेको छैन। सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल नियुक्त भएका छन्। पार्टीका सिनियर नेताहरू उपसभामुख कसलाई दिने भन्ने पक्षमा तिनै प्रतिपक्षहरूको उपसभामुखमा माग गरिरहेको बताइरहेका छन्। शीर्ष नेताहरू तीनवटै दलहरूको उपसभामुख मागिरहेकाले कसलाई दिने भन्ने विषयमा शीर्ष नेतृत्व बसेर टुङ्ग्याउने नभ्याएको बताइएको छ। आज बल्ल सभामुख चयन भएको छ। उपसभामुखको विषयमा प्रवेश गर्न पाइएको छैन। उपसभामुख कसलाई दिने भन्ने विषयमा पक्ष विपक्ष भइरहेको र दलगत छलफल भइरहेको पनि बताइएको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले भन्छन्, आज सभामुख चयन भएको छ, अब यो विषयमा पनि छलफल हुनेछ। सभामुखले उपसभामुखको निर्वाचन गराउने भएकाले उहाँ पनि तयारी हुनुपर्ने हो। पार्टीका अर्का शीर्ष नेताका अनुसार उपसभामुख पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी, हर्क साम्पाङको श्रम संस्कृति पार्टी र राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले मागिरहेको बुझिएको छ। यी दलका नेताहरूसँग पार्टीको दोस्रो तहका नेताहरूले सामान्य छलफल गरिरहेको बताइएको छ। तीनवटै दलले उपसभामुखमा दावी गर्नुभएको छ। काङ्ग्रेस एमाले यसबारे दावी पनि गर्नुभएको छैन, छलफल पनि भएको छैन। ती नेताले भने हामीले टुङ्ग्याउने अधिकार सभापतिज्यू र प्रधानमन्त्रीज्यूलाई दिएका छौँ। प्रधानमन्त्रीज्यू र सभापतिज्यू बसेर कसलाई बनाउने भन्ने विषयमा गम्भीर छलफल गर्ने बताउनु भएको हो। उपसभामुख चयनको विषयमा मुख्यतः 3 जनाको नाम टुङ्ग्याउने अवस्थामा रहेको नेताहरूले बताउँदै आइरहेका छन्। एकपटक प्रधानमन्त्री बालेन शाह, पार्टी सभापति रवि लामिछाने र सभापति डिपी अर्याल बसेर दिनै दलहरूले आकांक्षा गरेका विषयमा छलफल गरेर उपसभामुख कसलाई दिने भन्ने विषयमा टुङ्गो लगाउने ती नेताहरूले बताएका हुन्। श्रम संस्कृतिलाई लिएर वैकल्पिक धार मिलौँ भन्ने एउटा विचार छ भने राष्ट्रिय सभामा पनि सहज बनाउन नेकपालाई दिउँ भन्ने पनि अर्को पक्ष रहेको बुझिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिँदा ठिक हुन्छ भन्ने पनि रहेको बुझिएको छ।